पैसा नभए महादेव पार्वती।
खानेकुरा देऊ। शिवरात्रि।
शिवको बुढी।
नमस्कार यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म एक दिनभरि मैले काठमाडौँमा बसेर के के गरेँ, के के सामान किने हजुरहरूलाई देखाउन जाँदैछु। कृपया हेर्नुहोला र मनोरञ्जन लिनुहोला अनि तपाईँहरू पनि सपिङ गर्नुहोला। म चाहिँ धरहरा चढेको थिइनँ नि त, नयाँ धरहरा बनेपछि। त्यस भएर सबैभन्दा पहिला चाहिँ हामी धरहरामा गएर काठमाडौँ सहरलाई अवलोकन गर्ने भनेर सरासर धरहरा भतिर गयौँ। त्यसपछि जाँदा जाँदै बाटोमा चाहिँ टुँडिखेल पर्ने ट्याममा आवाज आयो, के रहेछ भनेको त सेना दिवस मनाइरहनु भएको रहेछ त्यो दिनमा।
यहीँ हाने क्या हो? सापै बाजा। सेना दिवस
Oh my God.
ठिक समयमा आयो। सिभिल मल त्यहाँ।
ठिक समय आज पनि बन्द परेका छन् भाइ हो क्या। फाइनली धरहरा देखिसकेको छ। अब हामी धरहरा चढ्न जाँदैछौँ। कृपया हेर्दै गर्नुहोला। शहीद गेट आइसकेको छ।
सेना दिवस 2062, 2062मा सेना दिवस।
खोइ कहाँ ल्यायो?
यहीँ लेखेर।
उसमा के सङ्कटकालमा सुनेको थिएँ यस्तो त फायरिङ गरे भन्दै सिकाउँथे, अहिले यत्रो धेरै रहेछ है गाडी नि, हेर्नु न।
यता कता रोक्न मिल्छ, रोक्दैन है।
हामी धरहरा चढ्ने होइन त अब।
साइड लगाऊ।
फाइनली यति बेला हामी धरहरा पुग्न सफल भएका छौँ भने हामीलाई थाहा थिएन कि सार्वजनिक बिदाको दिनमा धरहरा बन्द हुन्छ भनेर। यदि तपाईँहरू पनि धरहरा चढ्न जाने सोचमा हुनुहुन्छ भने सार्वजनिक बिदाको दिनमा र बुधबार चाहिँ नजानुहोला, यो दिन चाहिँ बन्द हुन्छ। बरु शनिबार चाहिँ खुल्दो रहेछ, त्यही गएपछि थाहा पाइयो। धरहराबाट यसो निस्किएर बाहिर हेरेको त फेरि टुँडिखेलमा त प्याराग्लाइडिङ ल्यान्ड हुँदै रहेछ। फेरि एकछिन त टक्क उभिएर हेरेँ। त्यसपछि धरहरा चढ्न नपाएको रिसमा चाहिँ सिभिल मलमा चाहिँ 3D paints छ भनेर एकजनाले भन्नुभएको थियो। सरर लिफ्ट चढेर जाम्ला भनेको फेरि लिफ्ट बन्द भएछ। त्यसपछि टुक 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 हिँड्दै म सिभिल मलमा चाहिँ सबैजनालाई सोध्दै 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 3D paints कता छ भनेर खोज्दै गएको त फेरि सिभिल मलको मान्छेले त मलाई थाहा छैन भन्नुहुन्छ। ए आज मेरो के साइड परेन त भनेर फेरि त्यहाँदेखि सुई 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 निस्किएर म काठमाडौँ मलतिर गएँ। काठमाडौँ मलमा गएको त लिफ्ट त चलिरहेको रहेछ। त्यहाँदेखि मेरो लिफ्ट चढ्ने सपना त पुरा भइहाल्यो। त्यहाँदेखि म सरर लिफ्टमा चढेर माथि गएँ। अनि माथि गइसकेपछि फेरि मैले गार्ड दाइलाई यहाँ 3D paints कता छ भनेको त खोइ हामीलाई त थाहा छैन भन्नुभयो। त्यसपछि म सरासर लास्ट माथिको टप फ्लोरमा गएको त फाइनल्ली यो आर्टमा आएको म, यो पनि बन्द रहेछन्। आज मेरो साइड छैन, धरहरा पनि बन्द, आर्ट पनि बन्द, 3D arts ल। त्यसपछि हामी खाजा खायौँ। त्यसपछि जता गए पनि काम नबनेपछि म सपिङ गर्नतिर लागेँ। यति बेला चाहिँ म न्यु रोड आइपुगेको छु, 24 नम्बर वडामा काठमाडौँ महानगरपालिकाको। यहाँ हामीले चाहिँ देख्न सक्छौँ काठमाडौँको न्यु रोडमा चाहिँ तारहरू अन्डरग्राउन्ड गरेर घरहरू कलर गरेर कस्तो राम्रो भएको छ। यस्तो पनि हुँदो रहेछ गर्ने हो भने भन्ने एउटा उदाहरण पनि देख्न सकिन्छ हामीले यहाँनिर चाहिँ। अब त्यसपछि म फटाफट सपिङ गर्नतिर लागेँ। आज चाहिँ शिवरात्रि हो कि हेर्नु है।
शिवरात्रि। शिवको बुढी। पार्वती।
पार्वतीको छोरो।
गणेश।
गणेशको भाइ।
कुमार।
कुमारले जानुभयो।
गौरा।
गौरा नभए।
पैसा देऊ।
पैसा नभए।
खानेकुरा देऊ।
महादेव पार्वती।
शिवरात्रि।
शिवको बुढी।
पार्वती।
पार्वतीको छोरो।
गणेश।
गणेशको भाइ।
कुमार।
कुमारले जानुभयो।
दौरा देऊ।
ल है।
यो पसलमा महादेवले बासै गरून्।
ल।
हाई गाइज, मैले एक दिनभरि काठमाडौँ बसेर के के सपिङ गरेँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो छ ब्युटिफुल रेड कुर्ता छ, म लाएर पछि भिडियो बनाउने छु। त्यसै गरी मैले अर्को पनि कुर्ता किनेको छु, दुईवटा कुर्ता।
त्यसै गरी मैले चाहिँ यस्तो राम्रो राम्रो सुज किनेको छु, व्हाइट सुज। त्यसै गरी हाम्रो बुढा चाहिँ बिहेमा जानलाई पार्टी सुज। अनि त्यसै गरी मेरो चकचके छोराहरूको लागि चाहिँ मैले रिमोट कन्ट्रोल कार किनेको छु।
गाइज, गाइज।
रिमोट, वा, यो चाहिँ रिमोट कन्ट्रोल गाडी, किनभने म यो नलिकन त म घर आउन सम्भावनै थिएन। मलाई छोराले गाली गर्न थाल्थ्यो। अब फेरि एउटा छोरालाई मात्रै लिएर त भएन, फेरि अर्को छोरा रिसाउँछ। त्यही भएर मैले अर्को छोरालाई चाहिँ के लिएर आइदिएँ त?
बल।
यो चाहिँ यस्तो मजाको बत्ती बल्ने गाडी।
यो चाहिँ बल।
यो चाहिँ फाइनल्ली बल। यो बल खेल्ने मान्छे हेरौँ त, आउनुहोस् त। यो मुसोलाई चाहिँ बल अलिक खै मुख देखाउनुहोस् त। वा, यो चाहिँ बल खेल्ने छोरा मेरो। कति सयको बल चाहिएको अरे मेरो छोरालाई?
1100।
1100को बल चाहियो अरे। मान्छे भने 11 वर्ष पनि भएको छैन। त्यसै गरी मैले सासु आमाको लागि चाहिँ धोती लिएर आएको छु। धोती उहाँले चाहिँ पट्याएर होइन, उहाँले चाहिँ खुम्चाएर मुजा पारेर यस्तो मजाले राखिसक्नु भएको छ। यो चाहिँ नयाँ हो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। अब मेरो छोराले चाहिँ नयाँ लुगा चाहिँ लाउन थालिसक्यो गाइस, किनभने यो भिडियो बनाउन अलि ढिलो भयो त्यसै भएर उसले चाहिँ लाउन थालिसक्यो। अनि ऊ चाहिँ एक चित्त एक ध्यान भएर मोबाइल हेर्दैछ, जब कि म यहाँ बोलेको नि उसलाई थाहा छैन। ऊ चाहिँ यहीँ मेरो पछाडि नै छ क्या तर है। त्यसै गरी मैले एउटा रेड ब्युटिफुल साडी ल्याएको छु, जुन चाहिँ म पछि लगाएर भिडियो बनाउने छु, किनभने अहिले मैले त्यो साडी रेडी गर्न दिइसकेको छु, त्यही भएर मसँग छैन। कृपया हेर्दै गर्नुहोला।